Hello guys, welcome to my YouTube channel. अब हामी बाउ छोरी भएर एकचोटि सरर बजार घुमेर भिडियो खिचेर आउँदैछौँ। कता कता हुन्छ, अगाडि नै बस। ए अगाडि त मिल्दैन, पछाडि बस। ल छोडा
चस्मा ढ्याङ्ग्रो ढुङ्ग्रो।
हुन्न, त्यहीँ बस, अगाडि फेरि छेकिन्छ होला। ल अब हाम्रो गन्तव्य स्टार्ट हुँदैछ। बाई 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 बुढी, हामी गएर आइहाल्छौँ। अब यहाँबाट हामी लेफ्ट जान्छौँ। मन्दिरको मायाले हजुर,
ड्याडी, हाम्रो पछि
मिठो बोलेर
ड्याडी,
हजुर
पारेको जाऊँ न।
हो भन्नु चाहिँ त्यो बसन्तधारा पार्क कहाँ रहेछ, उता दाइलाई सोधौँ है, त्यो पुलिस दाइलाई। दाजु नमस्कार। दाजु यहाँबाट यो बाटो कता जान्छ? हजुर हामी लेक साइडतिर घुम्न जाऊँ भनेको यहाँबाट। हस् धन्यवाद। ल हामीले पुलिस दाइसँग पनि भेटेर अब बाटो सोधेर अब जाँदैछौँ। हस् धन्यवाद हजुरलाई धेरै धेरै। ड्युटी गाह्रो छ के अरे होइन सर? ल हस् हुन्छ सर, हस् लाग्यो है त।
बाई।
अगाडि बस्नुहुन्छ तपाईँ? आउनुहोस् अगाडि बस्नुहोस् त। पा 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 ल यता भन्नुहोस् ल।
उतै हो।
यता हेरेर।
हेलो गाइस, हामी आज बसन्त पार्क पुगिसक्यौँ। अरू जाने हो।
हामी बसन्तधारा पार्क जाने हो। ल फाइनल्ली गाइस हामी बसन्तधारा पार्क आएर बाइक पार्किङ गरेर बसन्तधारा पार्कभित्र एकछिन सर र छोरीलाई डुलाएर अनि फर्किन्छौँ। र मेरो छोरी र म बसन्तधारा पार्कको यात्रा।
सुन्दर पार्क छौँ अनि ढुङ्गाहरूको थरी थरी उस रहेछन् डिजाइन। तपाईँ हामी
अनि जता हेऱ्यो त्यतै रमाइलो छ है। आफआफ्नो कोही दौडिराख्नु भएको छ, कोही बस्नुभएको छ, कोही आफ्नै खेलकुदमा मनोरञ्जन गर्दै हुनुहुन्छ, कोही भने त्यस्तै हो। पार्क भनेपछि अब सबै कुरा भनिराख्नु नपर्ला। नटेक्नुहोस् छोरो त, हेर्नुहोस् त भगवान्को सरी भगवान् भन्नुहोस् ल।
अरे भगवान्, ड्याडी
ल आउनुहोस् ल। अब हजुर अब टेक्नु हुँदैन हस्।
ऊ त्यहाँ बसेका नि हामी।
अब हामी केदारेशोर मन्दिर जुन अहिले हाम्रो बसन्तधारा पार्कको बिचमा रहेको मन्दिरमा जाँदैछौँ।
ड्याडी,
र आउनुहोस् छोरो, हजुरहरूलाई मैले देखाउन गइरहेको छु। र यो पार्क जुन एकदम पोखरा हेर्न सक्नुहुन्छ। मेरो छोरी निकै खुसी देखिन्छन्। मन्दिरको प्राङ्गण वरिपरि आएर हेर्दाखेरि होइन, हिँड्नुहोस् हिँड्नुहोस् सर।
ड्याडी, अस्ति नै हामी यही मन्दिरमा आएको थियौँ।
हजुर हो, यता जुत्ता खोलौँ न त। अब जुत्ता खोलेर एकचोटि सर हेरौँ होइन, अनि फर्क्यौँला है।
अनि यसो लेफ्ट साइडमा डुलौँ अनि फर्किनु।
ल गाइजहरू देख्न सक्नुहुनेछ, हामीले जुत्ता खोलेर अब मन्दिरको परिक्रमा गर्दैछौँ र मन्दिरमा एकचोटि सर र मन्दिरको परिक्रमा गरेर घुमेर अनि हामी फेरि लेकसाइडतर्फ लाग्नेछौँ। र मेरो छोरी देख्नु है, भगवान् भनेपछि निकै आस्था छ, गएर ढोग गर्दैछिन्।
केदारेशोर मन्दिर, केदारेशोर मन्दिरको पनि दर्शन गरेर अब हामी एकछिनमा लेक साइडतर्फ लाग्दैछौँ र लेक साइडको तालको छेउछाउ एकछिन घुमेर अनि हामी फेरि आफ्नै वासस्थान एवं घरतिर फर्किनेछौँ। हस्त ल साथीहरू, देख्न सक्नुहुन्छ मेरो भाइ गुरु पढ्नको लागि, गुरु शिक्षा पढ्नको लागि कहाँदेखि अरे? पाँचथरदेखि आएर लेक साइड पोखरा केदारेशोर मन्दिरमा अहिले अध्ययनरत हुँदै गरिरहनु भएको रहेछ र उहाँलाई भेटेर एकदम खुसी लाग्यो।
पोखरा केदारेश्वर मन्दिर।
एकदम धेरै धेरै हस् हस् गुरु है, ल आउनुहोस्।
ड्याडी, चस्मा तपाईँ खोल्टिएर राखिदिनु है।
ल हेर्न सक्नुहुन्छ बसन्तार पहाड, केदारेश्वरको मन्दिर। ल भयो।
चस्मा राखिदिनु त ड्याडी,
केदारेशोर मन्दिर जुन हाम्रो बसन्तार पार्कको छेउमा रहेको छ।
चस्मा।
ल यहाँ ढोक गर्नुहोस् त। ल ल आउनुहोस्, भित्र जानु पर्दैन।
कस्तो डिजाइन बनाएर ड्याडी।
केदारेशोर मन्दिरको परिक्रमा गरिसकेपछि अब हामी लेक साइडतर्फ लाग्दैछौँ र मेरो छोरी उता चप्पल लाग्न गइरहेको छन्। कता गएर आउनुभएको सानो मान्छे?
उता जाऊँ न।
अब यता जाऊँ पार्कबाट। ल देख्न सक्नुहुन्छ हजुरहरूले केदारेश्वरको पुरा प्राङ्गार। यदि हजुरहरू यस मन्दिरमा उपस्थित हुन सक्नुभएको छैन भने यही भिडियो मार्फत भए तापनि म केदारेशोर मन्दिरको दर्शन गर्न सक्नुहुन्छ र हजुरहरू स्वच्छ मनले चाहनुभयो भने आँटेको जान्छ। के छ चटपटे दाजै? यस्तै हो, घरमै होइन?
ड्याडी, ड्याडी,
हजुर के खाने हो र? हामी कहाँ आएको अरे छोरी अहिले?
बसन्धरा पार्क, बसन्धरा पार्क आएको।
यता हेरेर, यता हेरेर, बसन्तार पार्क। बसन्तार पार्क आएर के किन्यौ त तिमीले?
अब करेन्ट
खै देखाइदिनुहोस् त यता।
करेन्ट चिजबल अनि बनाना चिकन
करेन्ट चिज बल पिरो हुँदैन र?
हुन्न।
ए हो, हामी अहिले बसन्तार पार्कबाट चटपटे दाजुलाई भेटेर त्यहाँबाट करेन्ट छोरीको लागि करेन्ट चिजबल र बनाना चुइगम लिएर अब फेरि हामी फर्किँदैछौँ र अब हामी लेक साइडतर्फ जान्छौँ र धेरै बेर होइन, लामो छोटो भिडियो बनाएर हामी घरतिर फर्किन्छौँ। हस् त चटपटे पार्कमा चटपटेको छोरीले के किन्यो अरे छोरी?
बनाना चिकन अनि चिजबल, करेन्ट चिजबल
के करेन्ट चिज बल पिरो हुँदैन करेन्ट चिज बल?
हुन्न।
अब एकछिन लेक साइडको तर्फ।
ड्याडी, कुनै
हजुर हो, मैले हेरेँ नि, पख्नुहोस् है, म हेर्छु है। मैले हेरेकै छैन, हेर्छु पख्नुहोस्। निकै नै रमाइलो अनि रमणीय ठाउँ लेक साइड पोखरा हेर्न सक्नुहुन्छ। एकदम क्लियर।
मम्मीलाई भेटौँ अनि मम्मीले पैसा दिनुहुन्छ, त्यहाँ खानु गयो।
ठुलो मम्मीले पैसा दिनुहुन्छ? दिनुहुन्न होला नि ठुलो मम्मीले पैसा अब। हजुर
यहाँ एकछिन रमाइलो गरौँ, हामी फर्केन।
ल जरा
मलाई
केही छैन अब। सब लाइन बोर्डिङ स्कुल धनुगालका। ए हामीलाई ल ल चल पानी दिनु अरे, यसलाई पानी खाने अरे। बिलबुक अस्ति यहीँ परेछ होइन, त्यही त बेला लिएर जानु पर्यो। अब हामी घरमा आइपुग्न लागेका छौँ। अब घरमा मम्मी सायद फायर छ होला। हिँडे हो? ए ल भाइ हिँडेछन्। मम्मीले तरकारी झिक्न लाउनु भएको रहेछ। ल जरा ल छोड बुढी, म झिक्छु अब। बिल्डिङ
मन्दिर गयो भने हामी माथि गयो, मम्मीले
मेरो पसल। फाइनल्ली अब कोठामा आइपुगेँ। हो म छोरा आइदिन्छु त्यसले ढिलो भएकोलाई। ल छोरा त छोरी त्यहीँ बस्छ, म दाइलाई छोडेर आउँछु। किन?
पछाडि बस्नु है।
ल बस्दैन छिटो, ल बस् त, दाइलाई छोडेर आऊँ। फेरि भन न पाइ। हेलो दाइ, अँ पुगिसक्यो। ए कुशल बस, म छोडिदिन्छु कि ढिलो भएको अनि भयो। सर्टिफिकेट पाइयो?
अँ भाइ,
कति दिन अरे सिकेको?
एक हप्ता
एक हप्ता। आज बसेर भोलि बोकाइ नै हुन्थ्यो त अनि।
बोकेर फेरि अब घर भयो नि काम।
अब कलेज कता पढ्ने विचार गरेको त नि?
हजुर, अब रिजल्ट कस्तो आउँछ?
कलेज
होइन, सबलाई पढ्छु होला।
औँती बजार हो, दुर्घटनाग्रस्त क्षेत्र, अति दुर्घटनाग्रस्त क्षेत्र।
क्या हो? गाडीले छेकेको किन छेक्यो र यस्तो? बहिनीलाई निद लागे जस्तो। सानो लजाउने पानी कटकै कटकै मन सानी यो नाना मेरो त यो औसुलचौर जाने गाडी रहेछ, गाउँ जाने गाडी छोरी। ल त नि है, यसमा यो त औसुलचौर हो क्या? ए यसैमा जाने? ओ मेरो दाइ के छ हाम्रो? ए भाइ घर जाने अरे, त्यहाँ लिएर आइदियो। आज नि यही गाडी हो? ल ठिक छ, ल गएँ लक्ष्मण दाइ। हेलो, हजुरहरू देख्न सक्नुहुनेछ मैले 220 बाइकबाट मोटो भ्लग बनाउन सुरु गरिसकेको छु र हजुरहरूलाई राम्रो लाग्छ या लाग्दैन? मेरो त तिमी त हौ प्यारा। बाटोको हालत, देशको बाटोको हालत यस्तै यस्तै छ। के छ दाजु? लजाउने कटकै मन सानी फुकायो मेरो त तिमी नै हौ नाना कुनै पानी कसरी होला नि। ल फाइनल्ली अब हामी घर आइपुग्यौँ फेरि। छोरीलाई छोरी पखाइ, छोरी पखाइ, छोरी निद्राले झुलुमुलु भएकी छिन् मेरी छोरी।